एउटी सासूको आफ्नो छोरीलाई गर्ने व्यवहार र आफ्नी बुहारीलाई गर्ने व्यवहार के फरक फरक हुन्छ र? के तिनले छोरीलाई चाहिँ काखा अनि बुहारीलाई चाहिँ पाखा गर्छिन् होला र? पक्कै पनि गर्छिन्। एउटी सासूले छोरी र बुहारीमा पक्कै पनि भिन्नता गर्छिन् र यो कुरा मैले होइन, यो कुरा आजको कथाले बताउनेछ। आज म तपाईहरूलाई एउटी सासू अनि छोरी र बुहारी बीचको कथा सुनाउन जाँदैछु। यदि यो कथा तपाईहरूको जीवनमा मेल खान गएमा संयोग मात्र हुनेछ। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। लीला आफ्नी बुहारीलाई मुखले ठिक्क पार्थिन्। लौ त बा, यति काम सघाइदेऊ न, यति लुगा धोइदेऊ न भन्दै चेपारी घस्थिन्। अनि बुहारीलाई बिहान उठेदेखुन राति नसुतिन्जेलसम्म काम अराउँथिन्। एकैछिन पनि बुहारी सीताको हात खाली भयो भने र अरू केही काम छैन भने पनि आफ्नो जुम्रा हेर्न र ठुङ हान्न लगाउँथिन्। मुखले ठिक्क पार्ने कप्टी सासूको बानी बेहोरा सीताले नबुझेको त कहाँ हुनु र, तर उनी के नै गर्न सक्थिन्, चुपो लागेर बस्थिन्। एक दिन लीलाकी छोरी माइती आइन्। ओहो, छोरी पो आइछ, आइजे बा। सीता, ए सीता, छोरी आएकी छ, यो झोला बोकेर माथि पुर्याइदे त भन्दै लीला कराउन थाली। त्यो दिन नन्द घरमा आएको भनेर बुहारी सीताले पनि मिठा मिठा परिकारहरू बनाइन्। त्यो परिकार लीलाले पाक्ने बित्तिकै आफ्नी छोरीलाई लगेर खुवाइन्। भाउजू, तपाई पनि खानु न भन्दै नन्दले भन्दा, आ छोडिदेऊ, यिनीले त जहिले पनि खाएकै त हो नि, बरु तिमी खाउ न बा भन्दै सासूले भनिन्। सासूले यसो भनेपछि सीताले पनि, अ नानी, म त खाइहाल्छु नि, हजुर खानु न भनेर भनिन्। मिठा परिकारहरू सासू र छोरी मिलेर पकापक खान थाले। गिद्धे सासूले अलिकति मात्र खानेकुरा राखेर अरू सबै खाइदिन्। एकैछिनपछि खानु पर्यो भनेर सीताले भाँडा हेर्दा त यति मात्रै खाना बाँकी थियो। आफ्नी छोरीलाई भोक लाग्छ भनेर थाहा पाउने सासूले बिचरी बुहारीलाई पनि भोक लाग्दो होला भनेर सोच्नु नि, सीताले मनमा नै भनिन्। भोलिपल्टको बिहानमा सीता भकारो सोर्दै थिइन् अनि सासू र उसकी छोरी भने टाउकोमा तेल मालिस गर्दै थिए। त्यतिकैमा माथिल्लो घरकी ठुलियामा दुध पुर्याउन आउनुभयो। ओहो, के हो, आज त आमा छोरी तेल लाउँदै बस्या छौ त, बुहारी चाहिँ कहाँ छिन् नि भनेर सोद्धा तब सासूले चुप लागेर बस भन्ने इसारा गरेर गोठतिर देखाइन्। दुधको भाँडा तल राख्दै ठुलियामाले भन्नुभयो, ए लीला, छोरीलाई त यति धेरै माया गर्छेस्, के बुहारीलाई पनि त्यति नै माया गर्छेस् त? तब लीलाले हाँस्दै भनिन्, छोरी त आफ्नै रगतकी हो नि दिदी, बुहारी भनेको त अर्काको घरबाट ल्याएको, के बराबर गर्न सकुला र, मलाई त मेरै छोरीको बढी माया लाग्छ। भयो भयो दिदी, चुप लाग्नु, उता फेरि बुहारीले सुनिहाल्छे। कोही कसैले कुरा गरिराखे त्यसको कान कति ठाडा हुन्छन्। तर बुहारीले भने सासूले भनेको सबै कुरा सुनिसकेकी थिइन्। बिचरी सीता बिहान सबेरै उठी भाँडा माझ्ने, खाना पकाउने, पानी थाप्ने, गाई बस्तु चराउनेदेखि लिएर खेतीपातीको सबै काम गर्थिन्। तर जति नै काम गरे पनि सासूको मुखबाट उसले कहिले मिठो वचन सुनिन। सीताले जति नै सुकै राम्रो काम गरे पनि सासूले त्यसमा एउटा न एउटा खोट लगाइहाल्थिन्। लीलाकी छोरी आफ्नो लोग्नेसित झगडा गरेर आएकी थिए। त्यस्ता थाङ्नेका जान पर्दैन है, एउटा छोरीलाई मजाले पाल्न सक्छु म। लीला आफ्नै छोरीको पक्ष लिएर कुरा गर्थिन्। मिठो चोखो छोरीलाई नै, राम्रो गरगहना लुगाफाटा छोरीलाई नै, अनि बुहारीलाई भने पुरानो र फाटेको साडी।
अनि बासी रुखा सुक्खा खाना। दिनभरि सुतिराख्ने नन्दले यसो चुलोमा गएर आगो फुकेको मात्र लीलाले देखिन् भने पनि किन गर्नु पर्यो, भाउजू छँदैछ नि, जा चोटामा गएर सुत भनेर कराउँथिन्। नन्द पनि उस्तै के फेरि भन्ने बित्तिकै थपक्क चोटामा गएर सुतिहाल्थिन्। यसो आमालाई यस्तो भेदभाव गर्नुहुन्न आमा, छोरी र बुहारी भनेको त एउटै हो नि भनेर उसले आफ्नी आमालाई कहिले सम्झाइनन्। अनि उता सीताको लोग्ने पनि त्यस्तै थियो, नबुझ्ने। यसो कहिलेकाहीँ सीताले आफ्नो घरको केही गुनासो गरिन् भने पनि उल्टै, तिमीलाई के भयो के, जे गरे पनि गरोस्, जे भने पनि भनोस्, के तिमीलाई मेरो बहिनीको डाहा लाग्यो भनेर झपार्थ्यो। बोल्नु भन्दा नबोल्नु नै जाति भनेर सीता चुपचाप सहेर बस्थिन्। उनलाई काम गर्नु पर्यो भनेर कहिले रिस भएन, उनलाई कहिले गाह्रो पनि भएन। तर उसको सासूले छोरी र बुहारीलाई गरेको भिन्नताले भने उसको मुटु भत भत पोलेको थियो। नन्द घरिघरि घर फर्किन्थिन् त कहिले तुरुन्त माइती आइहाल्थिन्। सासू भनाउँदीले आफ्नो छोरीको गल्ती कहिले देख्दिनथे। एक दिन गाउँकै ठुला बडाले लीलालाई भने, ए लीला, छोरीलाई मात्र माया गरेर हुन्छ, बुहारीलाई गर्नु पर्दैन? बुहारी भनेको त आखिर तेरो घरको आधार हो, त बुढी हुँदा तँलाई स्याहार सुसार गर्ने, तेरो हेरविचार गर्ने तेरो परिवार हो। तैँले छोरीलाई च्यापेर बुहारीलाई हेपिरहेको छस् नि, हेर्दै जा, यस्तै गरिस् भने एक न एक दिन तेरो घर मजाले टुट्छ। होइन, तिमीलाई चाहिँ के को खसखस नि, बडो मेरो घरको चिन्ता गर्ने, जेसुकै होस् तिमीलाई के को मतलब? लीला झर्केर कराउन थालिन्। केही वर्षपछि लीलाकी छोरी निकै बिमारी भइन्। घरकाले त उपचार गर्न सक्दैनौ भनेर माइतीमा नै ल्याएर फालिदिए। सासू भनाउँदीले आफ्नी छोरीलाई लिएर तुरुन्त सहर गइन्। ठुला ठुला अस्पतालमा छोरीको उपचार पनि गरिन्। डाक्टरले भने अनुसार लीलाकी छोरीलाई निकै ठुलो रोग लागेको रहेछ, जसको उपचारको लागि धेरै पैसा चाहिँदो रहेछ। अब त्यतिका पैसा लीलाले कहाँबाट ल्याउने? लीला घर गएर आलाप विलाप गर्न थालिन्। गाउँका ठुला बडा साहुहरूलाई पनि पैसा सापटी मागिन्, तर भन्ने बित्तिकै उसलाई कसैले पैसा सापटी दिएनन्। आखिरमा उसले हेपेको बुहारी सीताले नै आफ्नो सबै गहना बेचबाच गरी पैसाको ठुलो थैली लीलाको हातमा थमाइदिइन्। आमा, जसरी भए पनि नानीलाई बचाउनुहोस्, पैसाको केही पिर नगर्नु, पुगेन भने म माइतीमा पनि भनौला। सीताले यसो भनिरहँदा त्यो कपटी लीलाको आँखा पनि रसायो। तर दैवको लीला भनौँ या उनीहरूको पाप, लीलाकी छोरी उपचार गरेर पनि बाँचिनन्, उसको मृत्यु भयो। छोरीको मृत्युले लीलाको मन हल्लियो। उनी दुखी भएर दिन रात रुन थालिन्। त्यसै बेला बुहारी सीता भने चुपचाप उसको लागि खाना पकाउँथिन् र आफ्नै हातले खुवाउँथिन्। सधैँभरि छोरीको यादमा तडपिने लीलालाई एक दिन सीताले भनिन्, आमा, हामीलाई छोरी जस्तै नठाने पनि, छोरी जस्तै नदेखे पनि तपाईँको पीडा मेरो पनि पीडा हो। एउटा छोरी गएर के भयो त, अर्की छोरी पनि त छे नि। आखिर हाम्रो समाजमा बुहारीलाई पनि छोरी नै ठानिन्छ नि। म छोरी भएर तपाईँको सेवा गर्न चाहन्छु आमा। बुहारीको मुखबाट त्यस्तो कुरा सुनिसकेपछि पहिलो पल्ट लीलाले बुहारीको हृदयको विशालता देखिन्। उनलाई बल्ल पछुतो भयो। उनले रुँदै सीतालाई भनिन्, ए भगवान, मैले त ठुलै गल्ती गरेछु। छोरीलाई मात्र छोरी ठाने, बुहारीलाई त कहिले छोरी ठानिन। छोरी सीता, मलाई माफ गरिदेऊ। मैले तिमीलाई कति कष्ट दिए, तिमी र छोरी बीच कति फरक व्यवहार गरे। तिमी पनि त कसैको छोरी हौ भनेर मैले कहिले सोचिन। लीलाको पश्चातापको आँसुले सीताको पनि मन पग्लियो।
ती दुई सासु बुहारी अङ्कमाल गरी खुब रोए। लीलाले बल्ल बुझी कि छोरी र बुहारीमा भेदभाव गर्नु ठुलो पाप हो। ती बुहारी पनि त कसैको छोरी हो, जसलाई हामीले आफ्नै छोरी ठानी माया गर्नुपर्छ। अब त लीला बदलिसकेकी थिइन्। उसको चेपारे बोलीमा अब छल कपट होइन, माया नै झल्किन्थ्यो। यसरी नै यो कथा यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला र कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला।